गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः, तस्मै श्री गुरुवे नमः। आदरणीय भागवत प्रेमी श्रोतावृन्द, आज हामी भक्तिको बारेमा के प्रसङ्ग श्रवण गराउँदैछु। भागवत भक्तहरूलाई भक्ति के हो त? कलौ केशव कीर्तनात्। कलियुगमा केशवको कीर्तनद्वारा नै, भक्तिद्वारा नै प्रभुलाई प्राप्त गर्न सकिन्छ। सत्य त्रेता द्वापरमा हामीले ज्ञान, वैराग्य, तपस्या, यज्ञ यज्ञादि कर्मद्वारा ईश्वरलाई प्राप्त गर्न सकिन्थ्यो भने यो कलियुगमा भक्तिद्वारा नै ईश्वरलाई प्राप्त गर्न सकिने शास्त्रमा लेखिएको हुनाले भक्ति कसरी गर्ने त भन्ने प्रसङ्गमा भक्ति कस्तो हो, भक्ति भनेको के हो भन्ने प्रसङ्ग यहाँ भक्तहरूलाई, भागवत भक्तहरूलाई म श्रवण गराउँदैछु। यो लेखिएको छ, कामेन कर्मनाश स्यात् क्रोधेन ज्ञाननाशनम लोभेन भक्तिनाश स्यात् तस्मात् एतत् त्रयं त्यजेत्। यदि हामीले भक्ति प्राप्त गर्नु छ भने लोभलाई त्याग्नुपर्ने रहेछ। लोभ जबसम्म भित्र रहन्छ, लोभ रहेसम्म भक्ति प्राप्त गर्न सकिँदैन। भक्ति प्राप्त गर्न लोभलाई त्याग्नु पर्यो। काम, क्रोध, लोभ यी हाम्रा ठुला ठुला शत्रुहरू छन् भनौँ। ती काम, क्रोध, लोभलाई हामीले समाप्त पार्ने होइन, काम, क्रोध, लोभलाई भगवानतर्फ लगाउने। जसरी गोपिनीहरूको भाव, जसरी हनुमानजीको भाव, जसरी मीराबाईको भाव, यस्ता भावद्वारा हामीले भगवानलाई प्राप्त गर्ने सबै सम्पूर्ण कामनाहरू काम, क्रोध, लोभ नै। काम भनेको भगवानप्रतिको आस्था। जस्तो क्रोध गरेर पनि कंसले क्रोध गरेर पनि प्रभुलाई प्राप्त गर्न सकेको थियो र लोभले पनि भक्ति गर्न सकियो भने लोभ भगवान प्राप्त गर्ने लोभ हुनु पर्यो। भगवानलाई कसरी प्राप्त गर्न सकिन्छ, भगवानलाई कसरी रिझाउन सकिन्छ भन्ने कुराको लोभ हुनु पर्यो। यस्ता प्रकारले गर्न सकियो भने मात्रै सकिन्छ। भगवान भेटिँदैन, भक्ति त गर्छौँ तर भगवानलाई प्राप्त गर्न सकिँदैन। किन त? भगवान कहाँ हुनुहुन्छ त? एक दिन नारदले भगवानसँग सोध्नु, भगवान हजुर कहाँ वइबक्सिन्छ, हजुरलाई कहाँ भेट्न सकिन्छ त भन्दा भगवानले भन्नुहुन्छ, नाहं वसामि वैकुण्ठे योगिनां हृदयेन च मद्भक्ता यत्र गायन्ति तत्र तिष्ठामि नारद। मलाई अन्त खोजेर मलाई पाउँदैनौ, म वैकुण्ठमा बस्दिनँ, म योगीहरूको सन्त महात्माको हृदयमा बस्दिनँ। म कहाँ बस्छु? जहाँ मेरा भक्तहरू मलाई आराधना गर्छन्, जहाँ मेरा भक्तहरू मलाई सम्झिन्छन्, म त्यही ठाउँमा गएर बस्छु भनेर भगवान्ले भन्नुभएको कारणले गर्दा भगवान्लाई भक्तिपूर्वक कर्म गर्न सक्यो भने अवश्य भगवान् आउनुहुन्छ। एउटा प्रसङ्ग याद आयो भक्तहरू, भगवान् श्रीकृष्ण जब ब्रजबाट 11 वर्षको उमेरपछि 11 वर्षकै उमेरमा यमुना मथुरा नगरी कंस महाराजको दरबारमा गएर कंस मामालाई संहार गर्नुभयो। संहार गरिसकेपछि आफ्ना सारा गोपाल गोपिनीहरूलाई म छिटै आउँछु है नन्द बाबा, यशोदा माता, गोपाल गोपिनीहरू जो जान सक्नुभएको छैन नि मथुरा नगरीमा, म तपाईँलाई भेट्नको लागि छिटै आउनेछु भनेर यस्तो किसिमको प्रण गरेर भगवान् श्रीकृष्ण जब जानुभयो मथुरा नगरी, र मथुरामा गएर उहाँले कंस महाराजको संहार गरिसकेर, कंस भनेको अहङ्कार हो, अहङ्कार रूपी कंसलाई संहार गरिसकेपछि भगवान् केही समय त्यहीँ बस्नुपर्ने भयो। अब राजकाज आफैले सम्हाल्नुपर्ने भयो। त्यसपछि भगवान् त्यहाँबाट नन्द बाबाहरूलाई, गोपालहरूलाई तपाईँहरू जानुहोस्, ब्रजमा म केही समयपछि आउँछु, यहाँको चाँजो पाँजो मिलाएर म आउँला भनेर भगवान् त्यहाँबाट त्यहीँ बस्नुभयो। र त्यही मथुरा नगरीको कारागारको, मथुरा नगरीको राज सिंहासनमा बसेर उहाँले आफ्ना कर्म गर्दै गर्दै गएपछि सधैँभरि भगवान्लाई याद आउँथ्यो, कहाँको भन्दा ब्रजको याद आउँथ्यो।
खाने बेला नै भगवान रुनुहुन्थ्यो अरे। उहाँको प्यारो सखा हुनुहुन्थ्यो उद्धव। उद्धव त सँगै बस्नुहुन्थ्यो, मिठा मिठा परिकार बनाएर खुवाउँथे। अब राज्य सिंहासनमा बस्नुभएको राजा जस्तो गरेर बस्नुभएको राजाको महलमा, तर भगवान् श्रीकृष्ण सधैँभरि आफ्नो दिनभरिको काम सकेर बेलुका खाइपी गरिसकेर अनि माथि दरबारको अटालीमा चढ्नुहुन्थ्यो। अटालीमा गएर जतातिर आफ्नो ब्रज थियो, जतातिर गोकुलधाम थियो, त्यतैतिर फर्केर उहाँ सधैँभरि याद गर्नुहुन्थ्यो, ओहो मेरो गोकुलमा कहिले जाने, मेरो ब्रजमा कहिले जाने। त्यो ब्रजको कुरा, गोपालको कुरा, गोपिनीको कुरा, यशोदा माताको कुरा, नन्द बाबाको कुरा सम्झेर उहाँ सधैँभरि रुनुहुन्थ्यो अरे। हेर्नुहोस्, राजाको सिंहासनमा बसेर पनि, राजगद्दीमा बसेर पनि, त्यत्रो महलमा बसेर पनि, सुखशैलमा बसेर पनि भगवान् श्रीकृष्णलाई कहिल्यै पनि आनन्द हुन सकेन, कहिल्यै पनि मनमा भाव आनन्द आउन सकेन। सधैँभरि उहाँ आनन्द प्राप्त गर्नुको लागि त्यही अटालीमा गएर उहाँ सधैँभरि रुनुहुन्थ्यो कृष्ण भगवान्। रोएपछि एक दिन त उद्धवले देख्नुभएछ, भगवान् कृष्ण किन रोएको भन्दा भगवान्ले पहिले त भन्नु भएन, ठिकै छ मलाई यस्तै भयो म रोएँ भन्दा किन रुनुहुन्छ तपाईँ भन्दाखेरि उहाँले भन्नुहुन्छ, हेर उद्धव, म यहाँ बसेको छु तर मलाई सम्पूर्ण मेरो मनै मेरो कहाँ बसेको छ, गोकुलमा बसेको छ, मेरो मनै सबै ब्रजमा गएर बसेको छ। भन्दा त्यो कुरा नगर्नुहोस्, तपाईँ त अब त यहाँ त मथुराको राजा हुनुभएको छ, राजा भइसकेको मान्छेले अब त गोपालको कुरा सम्झेर हुन्छ, गोपिनीको कुरा सम्झेर हुन्छ, अब गाई चराएको कुरा सम्झेर हुन्छ, यशोदाको माताको कुरा सम्झेर हुन्छ, त्यो केही होइन। अब तपाईँ त राजा बन्नुभएको छ, अब तपाईँले राजा बनेर नै यहीँ बसेर कर्म गर्नुपर्छ भन्दा उद्धवलाई भन्नुहुन्छ कृष्ण, हेर उद्धव, म त्यो गर्न सक्दिनँ, मलाई जति जे जे भए पनि मलाई त्यही गोकुलको याद आउँछ, त्यही ठाउँको मलाई याद आउँछ, त्यसैले त्यो कुरा बिर्सिनुहोस् हजुरले, त्यो बिर्सेर राम्रो छैन, अब बिर्सिनुपर्छ, अब त्यहाँ ब्रजको कुरा सम्झिनु हुँदैन, अब हामी मथुरा बसेर राजकाज गर्नुपर्छ, त्यो कुरा याद नगर्नुहोस्, नसम्झनुहोस् भन्दाखेरि कृष्ण भन्नुहुन्छ, बिर्सनु त भन्यौ उद्धव, तर बिर्सेर बिर्सिँदैन, छाडेर छाडिँदैन, बिर्सेर बिर्सिँदैन, छाडेर छाडिँदैन, गोपिनी र गोपालसँग खेलिरहेको बानी, यमुनाको चिसो पानी, यमुनाको चिसो पानी। उद्धव, मलाई बिर्सिनु भन्यौ तिमीले, तर म बिर्सिन सक्दिनँ। त्यो गोकुलमा त्यो ग्वालबालसँग खेलेको, खाएको, गाई चराएको मलाई धेरै याद आउँछ, त्यो मलाई तिमीले हट नगर, म सक्दिनँ। त्यति मात्र होइन उद्धव, रुँदै होलिन् यशोदा माता मलाई सम्झेर, रुँदै होलिन् यशोदा माता मलाई सम्झेर, चोली पनि भिज्यो होला आँसु खसेर, कहिले आउँछ कृष्ण भनी बाटो हेर्दै होलिन्, कहिले आउँछ कृष्ण भनी बाटो हेर्दै होलिन्, वरपर नदेखेर, वरपर नदेखेर धरधरी रोलिन्, काखैमा खुवाएको बानी, बिर्सेर बिर्सिँदैन, छाडेर छाडिँदैन, बिर्सेर बिर्सिँदैन, छाडेर छाडिँदैन, माताको त्यो काखमा बसी मखन खाएको बानी, यमुनाको चिसो पानी, यमुनाको चिसो पानी। उद्धव, सबै कुरा भुल्न सक्छु, तर मेरो माताले मलाई बाबु कृष्ण आइज खा भनेर काखमा राखेर खुवाएको, जतिसुकै मलाई यहाँ मिठास गरेर दिएका भए तापनि, यहाँ 56 भोग दिएका पनि मलाई यहाँ मिठो छैन। फेरि मेरो माताले मलाई काखमा राखेर बाबु आइज खा भनेर नानामा रहेको धुलो टटक्याएर मलाई माया गरेर काखमा राखेको त्यो खुवाएको बानी म कसरी बिर्सिन्छु उद्धव? त्यति मात्र होइन उद्धव, म त्यसै यहाँ रोएको छुइनँ। अझै पनि छ के भने, नन्द बाबा रुनु होला फेटा गुथेर, नन्द बाबा रुनु होला फेटा गुथेर, आँखा पनि दुख्यो होला आँसु पुछेर, मलाई सम्झी गोठाभरि खोजिरहनु होला, मलाई सम्झी गोठाभरि खोजिरहनु होला। अब मेरा गाई कसले, अब मेरा गाई कसले फुकाउने पो होला। गाई फुकाई चराको बानी, बिर्सेर बिर्सिँदैन छाडेर छाडिँदैन, बिर्सेर बिर्सिँदैन छाडेर छाडिँदैन। गाई फुकाई जङ्गलमा चराइरहेको बानी, यमुनाको चिसो पानी, यमुनाको चिसो पानी। उद्धव, मेरो नन्द बाबा मलाई कति माया गर्नुहुन्थ्यो। मेरो नन्द बाबा म भनेपछि कहिले पनि मलाई छोड्न सक्नुहुन्न थियो, म पनि उहाँलाई छोड्न सक्दिनँ थिएँ। गाई फुकाउने बेलामा कृष्ण आउन ढिलो गर्छ कि भनेर नन्द बाबा आफ्नो जुत्ता छ नि छोडेर हिँड्नुहुन्थ्यो, कृष्ण आओस् भनेर। म हत्त न पत्त हेर्थेँ, बाबाको जुत्ता रहेछ, हो मेरो बाबा रित्तै जानुभयो, जुत्ता नलगाई जानुभयो भनेर म त्यो जुत्ता आफ्नो शिरमा राखेर लिएर जान्थेँ, बाबा जुत्ता छुट्यो भन्थेँ। त्यसरी बाबालाई जुत्ता लगाएर हामी सँगै गाई हेर्न जान्थ्यौँ। त्यो म कसरी भुल्न सक्छु त? त्यो माया, त्यो प्रेम, त्यो भाव म कसरी भुल्न सक्छु उद्धव? तिमीले भनेर मलाई हुन्छ, ती गाईले मलाई के भनेका होलान्? अब त्यो गाई कसले फुकाइदिन्छ? मेरो बाबा मलाई सम्झेर बस्नु भएको होला। अब त्यो गाईलाई कसले चराउने त? धेरै दुखी छु उद्धव। त्यति मात्रै होइन उद्धव, मलाई सम्झी गोपालहरू मेरै घरमा आउलान्, मलाई सम्झी गोपालहरू मेरै घरमा आउलान्। गोपिनीहरू मखन बोकी साँझ बिहान धाउलान्, मातालाई सोद्धा होलान् हाम्रो कृष्ण खोई, मातालाई सोद्धा होलान् हाम्रो कृष्ण खोई। छैन भन्ने जवाफ पछि, छैन भन्ने जवाफ पछि जालान् दूर दूर रोई, त्यो हाम्रो प्रेम कहानी। बिर्सेर बिर्सिँदैन छाडेर छाडिँदैन, बिर्सेर बिर्सिँदैन छाडेर छाडिँदैन। गोपिनी र गोपालसँग खेलिरहेको बानी, यमुनाको चिसो पानी, यमुनाको चिसो पानी। उद्धव, मलाई छोड भन्छौ नि, तर म त्यो ब्रजलाई कहिल्यै भुल्न सक्दिनँ। त्यो गाई चराएको, गोपाल गोपिनीसँग खेलेको, त्यो गाईका पैरहरूले जुन पानी धमिलो पार्छन् यमुना जल, त्यो धमिलो पानीमा आएको बास, त्यो गाईको कहिले बिर्सन सक्दिनँ। गोधुली साँझमा गाईलाई अघि अघि लगाएर हिँड्थ्यौँ, पछि पछि धुलो उठ्थ्यो, त्यो धुलोको मगमग बास्ना त्यो मैले कहाँ पाउने? मलाई यहाँको कुनै पनि सुगन्ध मलाई मन छैन उद्धव। मलाई त त्यही ब्रजकै याद छ, मलाई त्यही गोकुलकै याद छ, मलाई त्यही वृन्दावन धामकै मलाई याद छ, म त त्यहीँ जान सक्छु। त्यसैले उद्धव मलाई त्यस्तो हट नगर ल भनेर यस्ता प्रकारले भगवान भक्तिको भोक हुनुहुन्छ। उद्धवलाई सबै ज्ञान थियो, तर उद्धवसँग के थिएन? भक्ति थिएन। त्यसले गर्दा पछि गएर उहाँले भक्ति दिनुभयो। भक्ति प्राप्त गर्नुको लागि उद्धवलाई ज्ञान थियो, तर भक्ति थिएन। भक्ति बिना प्रभुलाई प्राप्त गर्न सकिँदैन भन्ने उद्देश्य लिएर भगवान्ले उद्धवलाई पछि ब्रजमा पठाउनु भएको छ। हामी पनि धेरै ज्ञान प्राप्त गरेर मात्रै ईश्वरलाई प्राप्त गर्न सकिन्छ, प्रभु परमात्मालाई प्राप्त गर्न सकिन्छ। नभनौँ, भक्ति होस्, ज्ञान पनि भक्तिमा मिलोस्, वैराग्य भक्तिमा मिलोस्, अनि मात्रै प्रभुलाई प्राप्त गर्न सकिन्छ, आनन्द प्राप्त गर्न सकिन्छ। आजलाई यति है। अस्तु, जय श्री नारायण, जय श्री नारायण।